चल्ला है। ल हेलो एन्ड नमस्ते guys, this is Gore Entertainment है। धेरै पछि भ्लगमा भेटियो होइन सबैलाई। त्यही त हो नि। आज चाहिँ हामी चितवन जान लाग्यो होइन, लावारिस पारामा। हामी चाहिँ दुईजना मात्रै छौँ, म र बुर्जे। चट्ट चितवन जाँदैछौँ। त्यहाँ चाहिँ कृष्ण दाइ र कुबेर पहिले रेडी पोजिसनमा बसिरहेछ। अब पुगेर भेट्नुपर्छ केटाहरूलाई, यसो एक दुई दिन घुम्ने अनि फर्किने भनेर हो, जान्ला हो। यहाँ चाहिँ मसँग चाहिँ बुर्जे छ है।
पिस ब्रदर होइन, अब हावा चलिरहेछ, बिस्तारै जानुपर्छ हामी।
त्यही हो, सललल्ल
सललल लाएर।
30-40 किसिममा सलल्ल जानुपर्छ। हावा चाहिँ बल चलिरहेको छ यहाँ टोटी टोलमा। टोटी टोलमा अहिले हामी थानकोट चट्ट बाटो बन्दैछ है, बाटो बन्दैछ यता बाटो। लगाइ स्टुडियो है। अब बिस्तारै बिस्तारै बाटोहरू देखाउँछु म चाहिँ, अनि हामी चितवन पुगिन्छ बिस्तारै। त्यही हो guys, stay tune in my vlog, हेरिराख्नुहोस्, subscribe गर्नुहोस्, लाइक गर्नुहोस्, त्यही हो। ल है त गाइज, हामी अब यहाँ टोटी टोलबाट हिँड्यौँ। पुलहरू बनाउँदैछ, बाटो खतरा बनाउँदैछ यहाँ, ए सुरुङ सुरुङ बनाउँदैछ, बब्बाल हुँदैछ यहाँनिर है। प्रोजेक्ट चाहिँ खतरा फुल्ली दामी बनाएको छ। बुर्जे चाहिँ अगाडि छु भित्रीमा, म चाहिँ एभेन्जर चट्ट पारामा हिँड्दैछु। हावा नि बबाल चलिरहेको, खतरा जे होस् ट्रिप हो। त्यो दुईजना मात्रै जहिले टन्नै हुन्थ्यो केटाहरू, सबजना विदेश सिदेश गइहाले, के गर्ने यस्तै छ। देशमा रोजगार भएको भए विदेश जानु पर्थेन। त्यही हो गाइज, हामी हिँड्दैछौँ सलल्ल आफ्नो पारामा, चिल पारामा जाँदैछौँ। आज मौसम नि बब्बाल क्लियर छ क्या। अब हुन्छ नि उता यो चन्द्रगिरी साइडमा चाहिँ हल्का बादल लगाइरहेको छ, त्यतातिर त अब पानी पर्ला जस्तो छ, तर यता थानकोटतिर साइडतिर चाहिँ पुरै क्लियर छ क्या, बब्बाल छ क्या मौसम। आज बालेन शाहले जितेको भएर नि होला होइन मौसम क्लियर भएको। चट्ट पारामा हिजो एक्कासी तुफान आयो, हावाहुरी लाग्यो, आज चाहिँ घाम लाग्यो क्या, अब बालेन शाहले जितेर होला अरे। ठिक छ, एउटा स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ होइन, राम्रो एउटा युवाले जित्नु भएको छ। आशा छ देश विकास हुनेछ। अब यो बाटोमा खाल्डो खुल्डो देख्न पाइने छैन भन्ने हाम्रो उसो हो, धारणा हो। त्यही हो, हाम्रो नेपाली जनताले पनि सोच्ने त्यही त हो नि, देश विकास होस्, देशमै रोजगार पाओस् होइन, दिनकै त्यो मान्छेहरू उड्न नपरोस् के विदेश भनेको। त्यही हो, हामी चाहिँ यसरी हामीले यो के भन्छ, जे चिज गरे पनि हामी अब इन्कम होस् क्या। सलल्ल जान्छौँ हामी। ल बाटो पनि राम्रै छ, खाली खाली छ जस्तो छ, खाली भइदियो हुन्थ्यो होइन हाम्रो धारणा। ल यो थानकोट यहाँ छिरिसकेपछि काठमाडौँ छिरे जस्तो लाग्छ। त्यही हो गाइज, स्टे ट्युन होइन, बिस्तारै म बाटोहरू देखाउँछु। त्यही हो, ठिकै छ अहिले बाटोहरू अहिलेसम्म होइन, राम्रै छ। आज मौसमले नि त्यस्तो पानी पर्ला जस्तो मौसम छैन, अब कहाँ गएर पानी पर्ने थाहा छैन है, भन्न पनि सकिँदैन, अलिअलि जाम रहेछ। ल त गाइज, हामी यहाँ अहिले के 20 किलो भयो क्या यो आइपुग्यो, ए 19 किलो रहेछ, 20 किलो भन्दा नि हुन्छ होइन। हावै कम भयो यार, के भएर रहेछ, पल्सर त परेन होला है।
डबल एक्सन छैन है यसमा, छ।
छन् त छ, स्ट्यान्ड लाउने उसै भाँचेछ भने। कतिबाट हावा गएर
तेल पनि बिग्रियो है।
हो, जाम छ फेरि माथि, गाडी आयो भने ल्याङलुङ हुन्छ। भेलपिन बिर्किएको छ अरे गाइजमा, हावै छैन। ल यो भेलपिन भनेको चाहिँ यो हो भित्रको, त्यो बिर्किएको छ अरे, छ कि छैन पिन? भेलपिन छ त, हालिदिनु त। मास्टै जाम छ भने माथिबाट गाडी हुडुङ डुङ आयो भने तनाव हुन्छ फेरि।
अब यता तल जाम लाग्दैन त।
त्यहाँ माथि बाटो बनाएर औडा छ।
जाम लाग्ने भने माथि यहाँभन्दा माथि नि हो,
त्यही त नि।
यहाँभन्दा नि होइन, एक किलोमिटर माथिबाट यो टर्निङ पछि
त्यही भने यहाँ टर्निङभन्दा माथि त छैन, त्यहाँबाट त।
त्यहाँ पछि ठाउँ पनि साङ्ग्रो छ। कहाँ पुग्ने हो त?
भेलपिन चितवन,
नारायणघाट।
नारायणघाट पुग्ने
त्यहीँ हो घर कि बस्ने घरै त्यहीँ हो।
होइन, अहिले दाइकोमा जानु लाग्यो। बाइक हल्ले हल्ले गर्छ के भनेर, एकजनालाई हावा छैन भने अनि
ल टायर पङ्चर नि छ।
कहाँनिर पङ्चर छ त हेरिदिनु त एकचोटि। मिल्छ होला लाउनु त, त्यो कसो कसो गर्नुपर्छ, उचाल्नुपर्छ।
अब यसरी गर्नु न, यसरी अलिकति हल्लाउनु, क्लच थिचेर। भएन भएन,
भएन, क्लच थिच्छु ल, डबल लाउने हो,
एकछिन एकछिन है गर्नु।
मिल्छ होला। डबल स्ट्यान्ड त छ नि त, त्यो टेक्ने कुरा छैन कि।
त्यो हो।
हो त्यही हो, टेक्ने कुरा चाहिँ भाँचेछ क्या। हो त्यसरी, ए मिल्छ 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 त।
ए किल्ला गढी के हो यहाँनिर?
कलर सामान
न्युट्रलमा राखिदिन्छु ल।
यहाँ।
ए सुत्ला हालिदिनु न, गाह्रो छ, जाम नि परिहाल्यो, बब्बाल जाम छ भने माथि त है। अब चाहिँ खुल्लो, यहाँबाट त खुल्छ होला, फेरि जाम हुन्छ यार। यसो चाँडो जानु पायो भने चाहिँ। पङ्चर भयो क्या, तनाव भयो, पल परेर रहेछ, खोल्ल्याङ खोल्ल्याङ हल्लिन्छ, थाहा नि भएन हो, हेरेर हिँड्नुपर्ने है। ठिक छ, केही छैन, अब बनिहाल्छ नि एकैछिनमा होइन। अब हाम्रो ब्रोले बनाइदिन्छ अनि यहाँबाट हामी लाग्छौँ। ल त गाइस टायर बनाइहाल्यो, सुत्ला हाल्यो दुईवटा जति, हस्। अनि त्यसपछि भेलपिन फेऱ्यो, सक्यो 300 रुपियाँ। यहाँबाट चाहिँ अब के गर्नु, बाटोमा बना दिनै पऱ्यो, गाह्रो छ। केटो कहाँ पुग्यो होला भित्री पत्तेर। अब म अहिले भेट्छ कि भेट्दैन भन्ने कुरा हो, भेट्न त भेट्छ। अब त खाली नै छ रोड, 40-50को स्पिडमा हिँड्ने हो धेरै नै होइन। गर्मी भइरहेको, घाम छ यार, चर्किरहेको यार, घाम पनि चर्किरहेछ, के गर्नु हो। बल्ल जाम खुल्यो यार। टायरमा अनि कति ठुलो पाल रहेछ यार, मायाकरी त्यो सुत्लाले टाल्ने हो कि होइन, फेरि लिक्विड पनि छैन जस्तो छ टायरमा। अब आएर बनाउनुपर्छ, लिक्विड हाल्नुपर्छ चट्ट पारामा। ल है त गाइज, हामी धार्के कट्यौँ है त। धार्के कटेर सिधा धार्केको सिधा बाटोमा छौँ। 50-60को स्पिड छ, धेरै पनि छैन। अनि चट्ट पारामा हिँड्दैछु म सिल पारामा। बुर्जे सर कहाँ हो कहाँ हो, हुला डाँडो गएर मात्रै भेट्छ होला बुर्जे सरलाई। अब मेरो बाइकको त्यो अघि हावा गइहाल्यो, पङ्चर भएर रहेछ, सुत्ला हालिदियो, अब त्यो अनि हावा हालिदियो, अनि भेलपिन हालिदियो। त्यो भेलपिन भनेको त्यो हावा छिराउने ठाउँमा एउटा पिन हुन्छ, त्यो पिन बिग्रिएछ क्या, अनि हावै बसिन्छ। उतैबाट चेक गरेर आउनु पनि ठिकै छ। अब यता बाटोमा बनाइहाल्यो, बाटोमा पनि भेटिहाल्छ जति नि होइन। त्यही हो गाइज, स्टे ट्युन। म चाहिँ यसो पारा पारामा जाँदैछु, साइड दिन परिहाल्यो, नभए हानिदिइहाल्छ, के गर्नु, बाइक त हो। ल है त गाइज, अब हुलाक डाँडा आइपुग्यो, चट्ट पारामा सट्ट पारामा। बुर्जे सर यहीँ छ होला सायद, सायद भन्छु म, आइसकेछ झन्न। पछाडिबाट 220 आइरहेछ, ऊ आएछ केटो है, कहाँनिर। ल ए हुलाक डाँडा माथि बेसी हावा छ कि छैन भन्ने कुरो। अलिक घटेछ फेरि यार, अलिक कम भएछ यार। ल मुला छैन त रेनकोट त, कहाँ गयो त? खसेँ क्या बाटोमा, ल्याङ भयो त। मेरो नि त्यो टायर उस भयो क्या, पङ्चर भयो क्या।
कसको तेरो?
अँ टायर पङ्चर भएर खोइ
होला है होला साइकल।
यादै नगरे यार मैले त, यादै नगरे मैले त। त्यो झोलामा हाल्नु पनि ल्याङ भइगयो नि अब। ल है त गाइज, हामी हुलाक डाँडाबाट हिँड्यो होइन। बुर्जेलाई ढाड दुख्यो अरे, बुर्जेको भित्री म कुदाउँदैछु, अनि बुर्जे चाहिँ मेरो बाइक कुदाउँदैछ, बिस्तारै जाने हो अब 40-50को स्पिडमा सलल्ल जाने हो। आनन्द भइरह होला त्यसलाई, आएको छौँ यो बाइकमा चलाएर त बाइक चलाएको थियो। चट्ट पारामा सट्ट पारामा रमाइलो भइरहेको छ होइन। त्यही त हो नि, अब एक्लै एक्लै बोल्दा कोही छैन पछाडि, बोल्ने मान्छे नि के गर्नु गाह्रो छ। सबैजना गइहाले परदेशतिर विदेशतिर, केटाहरूले हेर्छ नि मेरो भ्लग, अब के गर्नु अब गएर के भन्ने त त्यति हो। अब केटा अब भ्लग हेर भन्ने हो। को राइडर गयो नेपालको झन्डा बोकेर भर्खर मोबाइल पारामा, केटा चिल पारामा हिँड्दा लामो खुट्टा भएपछि त्यस्तै हो, दुख्छ नि लामो खुट्टा भएपछि। त्यसको अगाडि राख्ने यसको पछाडि राख्ने खुट्टामा डिफ्रेन्स धेरै छ नि बाइकमा, डिफ्रेन्स त होइन। जति लङ राइड हान्यो भने त्यसमा केही हुँदैन, यसमा त त्यही हो, ढाड दुखेर हैरान हुन्छ। अझ डबल लोड हुनुपर्छ, तनाव हुन्छ क्या। हालेर यो मलेखु लगाइन्छ, मलेखुको माछा मिठो के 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 भन्छ नि, यही हो मलेखु। ल वर्कसप यहाँ रहेछ, बगाल छ मनोकामना वर्कसप रे। चट्ट पारामा अब यहाँ हामी एकछिन त्यो बाइक नट कस्छौँ जान्छौँ।
खाजा खाएर जाने हो?
नखा मलाई के भोक लाग्छ तँलाई? मलाई त भोक लागेन।
भोक त खासै मलाई पनि भेटेको छैन।
त्यहाँ उतै मुगलिन पुगौँ, त्यहाँ भोक लाग्यो भने त्यहाँ पाइहाल्छ नि अलिअलि।
चपसप चटपटी सटपटी पाइहाल्छ नि।
यस्तो गर्मी छ
चितवनमा कसरी बस्ने त ब्रो? 2 दिन बस्ने भने
म त खाँडी हान्छ जस्तो। स्विमिङ गयो भने चाहिँ ठिकै हो,
स्विमिङ गयो भने त ठिकै, न त सकिँदैन। हेरौँ ल के हुन्छ अब, स्विमिङ जानै पर्ला नि अब।
जाने अब स्विमिङ।
ल त गाइस, this is Malekhu.
तेरो बाइक चलाएर त चलायो भने त लास्ट हाँसी लाग्ने है।
लास्ट गर्नुको लाग्छ त्यो बाइक त, कम गाह्रो हुन्छ मेरो चलाएर त चलाउन। यहाँ यस्तो चिलपारामा क्रुज बाइक हो, अनि त्यो भनेको स्पोर्ट्स बाइक हो, तनाव पाइहाल्छ नि। लगाइछ मलेखुमा अब त्यो के भन्छ त्यसको मडगार्ड हालेको क्या अस्ति निकालेको थिएँ, फेरि हालेको केटाले हिलो छ्याप्यो भनेर। अनि मडगार्डको त्यो नट माया फुच्चेले नटगार्डै नटहरू अलिक लुज गर्दैछ कि अब नटै हराएछ एउटा, अरू अर्को नट नि खस्न लागिसकेको थियो। अनि त्यही भएर अब मेरो नि टायर पङ्चर हुने, यसको नि नट खस्ने, ल यस्तो भइरहेको। अब झन् त्यस्तो ठुलो केही भएको छैन, बाटोमा वर्कसपहरू जति पनि भेटिन्छ होइन। त्यही हो, बिस्तारै हिँड्नु पऱ्यो चिलपारामा नातिकन, आनन्दले जानुपर्छ क्या। आनन्दले हिँड्यो भने चिलपारामा होइन, सल्ल हिँड्यो भने मजाले पुगिन्छ। जाम हुन्छ होइन, कहिलेकाहीँ के हुन्छ, त्यही हो, नातिकन सल्ल जाने हो बाइकमा भनेको। राइडिङ गर्नुको मजा छुट्टै छ नि त, गाडीमा वाएर ऊ गरेर छाड्दै हिँड्नुभन्दा होइन बाइकमा हिँड्नु छुट्टै मजा छ नि त। ल है त गाइस, हामी चरौदी आइपुग्यो है। चरौदी पुल आइसकेको छ, थाहै छैन आफूलाई। ल चिलमा हिँड्दा त्यहाँ पहिला पुलमा ठुलो बोर्ड थियो होइन, याद हुन्थ्यो, अहिले बोर्डै छैन अनि यादै नभएर क्या। ठिक छ, हामी अहिले चरौदी आइपुग्यौँ होइन। चरौदीबाट मजिमटार पुगिहालिन्छ यहाँबाट सट्ट पारामा सिधा छ कि यो बाटो, अनि थाहा भइहाल्छ यो चरौदी हो भनेर होइन। अब यतै काम गरे भएर पहिला, अहिले चाहिँ सब थाहा हुन्छ। ल है त गाइस, this is Majimtar है। मजिमटार आइपुग्यो। यहाँ पेट्रोल, ओ पेट्रोल राखेको छ गाइस मजिमटारमा नि, बल्ल आएर थैट कसम। पहिला डिजेल मात्रै थियो, अहिले पेट्रोल। मजिमटार पेट्रोल पम्पमा नि पेट्रोल पाइयो गाइस, अब डिजेल पम्पमा नि अब पेट्रोल पाइन थाल्यो। अब यो मजिमटारमा आएर अब तनाव हुन्थेन। पहिला यहाँनिर मजिमटारमा के हुन्थ्यो भने अब पेट्रोल नपाउने होइन, यो एरियामा यहाँदेखि मुगलिङसम्म होइन पेट्रोल नपाउने भएको भएर यहाँनिर थियो क्या पहिला। यहाँ पसल छ, यहाँ पसलमा पेट्रोल बेच्थ्यो क्या। अब पसलमा किनेपछि त महँगो परिहाल्छ, फेरि जसरी भए पनि हाल्नै परिहाल्यो। मजिमटार ओ त्यो सानो गाडी राखेको घरमा बस्थ्यो हामी चाहिँ होटलमा चट्टपारामा। पहिला ढाड थियो नि त यहाँ, अहिले त ढाड नै छैन। ठिक छ, मजिमटार आइहाल्यो। मुगलिन पारी भने जस्तै ल मनोकामना आयो त गाइस। र धेरै नै त्यही गीत मात्रै हुन्छ, मुखमा झुन्डिन्छ। मनोकामना आउने बित्तिकै मुगलिन पारी तरेर गण्डकी भन्दै। ल है त गाइस, हामी मनोकामना आयो, मनोकामना चट्ट ऊ सिटिजन ब्याङ्क, एनसिएल, के होङसाई सिमेन्ट हो कि के होङसी सिमेन्ट हो कि के हो, के सिमेन्ट पुरा एडभर्टाइजमेन्ट ठुल्ठुलो बोर्ड राखेको छ। ल मुगलिन मनोकामना माईकी दर्शन गर्दै हामी चाहिँ अब अगाडि बढ्छौँ त गाइस। जय मनोकामना माई, रक्षा गर चट्ट पारामा। ल यो त हामी मुगलिन आइपुग्यो त गाइस होइन। अब यता माथि पो लाग्नुपर्छ चितवन त। झर्ना त उतै हो है, डुम्रे कटेर है साँच्ची बिर्सिर, डुम्रे कटेर हो नि त झर्ना त। यहाँ त मुगलिन आयो, मुगलिनबाट माथि अब त आइ त सक्यो चितवन बिर्सिर।
के अरे मै ठिस भएर
मुगलिनबाट डुम्रे, डुम्रेबाट बल्ल पो अब खै नि हो त म त।
ए मैले कटु देख्न सक्छु म कटु देखिरहेको।
केही हुन्न, सेक्सी देख्छ झन्। के गर्नु त, माथितिर जानु त होला नि,
के गर्ने, खाजा खाने हो?
खाजा माथितिर पाउला नि त, माथितिर सानो सानो होटलहरू हुन्छ त।
सानो सानो चिप्रा चिप्रा परेको
आनन्दले बस्नु पनि मजा आउँछ माथितिर।
जाउँ न त है। यहाँ त
यता त अति हुन्छ कि झ्याउ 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 हुन्छ, के बस्ने यतातिर। ल माथि उता म त यो पुल कटेर नि उतै हो नि, म त डुम्रे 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 आएन नि, यो त मुगलिन आइपुग्यो, मुगलिनबाट माथितिर लाग्ने त हो नि चितवन त।
उता पो हो त है। फोन हानौँ है एकचोटि मुगलिन आइपुग्यो भनेर।
ल ल
यहाँ त धेरै बेर लाग्दैन नि। को चढा त
खै म त मुगलिन त टाढै हो जस्तो लाग्थ्यो, टाढै आइपुगेछ।
यही होइन र हो नि
मुगलिन हो यहाँ, यहाँबाट माथितिर त हो नि, अस्ति यो पुल तल।
पुल त तल होइन।
ल है त गाइस, हामी अब चितवनतर्फ लाग्यौँ होइन। माथितिर अलिकति राम्रो खाजा खाने ठाउँ भेट्यो भने बस्नु पर्ला। यतातिर त अति छ हौ, भिडभाड धेरै छ नि, बस्नु पनि मन लाग्दैन क्या। सलल्ल आनन्दले सिल्ल जानुपर्छ। अगाडि बढ्दैछ ऊ चिलपारामा। कति चाँडो पो आइपुगेछ त चितवन, धेरै चाँडो पो हिँड्नेछ त हामी त। धेरै कुदे जस्तो पनि लाग्दैन, त्यो 60-65 हो धेरै कुद्यो भने। बुर्जेलाई ठिस भयो जस्तो छ, भोक लाग्ला त्यसलाई।
दामी छ नि बाटो त यार, मा हातै छोडेर चलाए पनि केही फरक पर्दैन हौ। हातै छोडेर चलाए पनि चल्छ हौ। उमा बिरे आइपुग्यो, जलबिरे, जलबिरे यता है झर्ना, जलबिरे यताबाट जान्छ, अनि चाहिँ माथि जान्छौँ है त। रावणको पुत्र यस्तरी आउँछ हौ गाडीहरू नि, मार्छ जाठाहरूले कुन दिन। ऊ हेपेको कुरियरले। ठुलो बाटो छ अनि स्वाट स्वाट आइदिन्छ भने बाइकलाई देख्नै हुन्न, चेपिदिइहाल्छ। ल त गाइज बुर्जे छ अगाडि, चितवन जान्छौँ अब। यहाँबाट धेरै टाइम लाग्दैन। यो होटेलमा खाजा खाइहाल्यो, गुम्बा होटेलमा सुकुटी र चिउरा खाएको गाइज, सुकुटी र चिउरा। अब यहाँबाट चाहिँ अब चितवनतर्फ लाग्छौँ सलल्ल, दामी छ बाटो चाहिँ, बिस्तारै जाने हो। हामी यस्तै त हो नि बोरो। अलिकति जोस चल्यो यार खाजा खाइसकेपछि बल्ल, नत्र तनाव भइरहेको थियो। उता मलेखुसम्म आइपुग्दा भोक लागेको थिएन, त्यहाँबाट सलल गर्दै आएको भोक लगाइदिएर आएको रे। कताबाट हो जाने आएको रे। ए जताबाट गयो नि हुँदो रहेछ हौ, दुईवटा बाटो छ। खास गरी उताबाट हिँड्नुपर्ने होला, कन्फ्युज भएर म त कहाँ हो त्यो गाडी गएर भनेर। ठिक छ ठिक छ। ल है त गाइज, फाइनल्ली गोरु अगाडि, फाइनल्ली गोरु अगाडि। ए गाई पो रहेछ गोरु भनेर। चिलमा बाटो काटिदिएर साइडलाइन नपालिकन ल गाईले त ल ठिक छ नि ठ्याक्कै क्यामेरा अन गरेको थिएँ होइन, ठ्याक्कै गाई आइदिएर अगाडि। ल है त गाइज, हामी दासढुङ्गा कटेर अगाडि चेकपोस्ट आउँछ, चेकपोस्टबाट पनि माथि लागिसक्यो हामी जङ्गलतर्फ। ए बुर्जे बबाल अन फायर होइन, खतरा देखिरहेछ। ओ रन्क्यो रन्क्यो केटो रन्क्यो, मा कसम अब कहिले त्यसलाई भेट्दैन मैले। ए, म चाहिँ बिस्तारै जान्छु है, धेरै भा नपारिकन सल्ल जान्छु है। हो कहाँ पुगेँ त, त्यसलाई भेट्ने कहिले माको रे। के भयो?
रामनगर आइपुग्यो भन्नु पऱ्यो त्यसलाई।
रामनगर भन्छ यसलाई। ल ठिक छ, रामनगर आइपुग्यो गाइज। बोर्डमा नै देख
हानेको के त्यहाँनिर
कति पुग्यो त?
131।
131, ठिकै हो, अझै पुग्थ्यो होला। चट्ट सलल बाटो यहाँ वरिपरि यस्तो उस छ, बाघ आउँछ क्या, तनाव पो हुन्छ त बाघ आयो भने त। जङ्गलै जङ्गल छ, डेन्जर हुन्छ, रातिमा हिँड्ने त डर लाग्छ होला यहाँ त कसम। दाहिने लाग्ने हो। ल गाइज यो चोक के भन्छ, यो गैँडा सिँगे चोक रहेछ यहाँ, गैँडा एक सिँगे गैँडा चोक रहेछ। राइनो भन्न मिलेन, गैँडा भन्नु पऱ्यो होइन। गैँडा चोकबाट दाहिने लागेपछि सिधै जानु पऱ्यो यहाँबाट, अनि हामी पुगिन्छ रामपुर। रामपुरबाट पनि अझै माथि हो है, त्यतातिर हो हामी जानुपर्ने। सट्ट पारामा सिधा जानु पऱ्यो यहाँबाट चुस्स पारामा। ट्राफिक नि साहेबा, ट्राफिक साहेबा नि रहेछ नि त यतातिर त। ड्रेस त टिलिक्क टल्केको छ यता, उता ट्राफिकको त नलागेको ड्रेस हुन्छ हौ। त्यो सिधै घाममा खाम पऱ्यो
के हो
ठिक्क म्यातोरी।
मान्छे मलाई घरै पुग्यो यार, म चुप लाएर हिँड्दै यसलाई फोन नगरिकन।
अनि घर आइपुग्नु लागिसक्यो।
धेरै माया लागेको।
ल बोल्नु पऱ्यो नि त अलिअलि, के बोल्ने माया झाठा।
हेर्नुहोस् मेरो त हालत खराब छ, हेर्नु कपाल पनि खैरो खैरो छ।
ल अब आइपुग्नु लाग्यो है गाइज है,
यहाँबाट झुक्किन्छ भनेर हो के?
किन झुक्किने हो र।
अझै कति छ? अझै 22, अझै 15-16 किलोमिटर हो।
के अरे कृष्ण दाईको जिम त उता अझ तल होइन?
होइन नि, बजारमै हो नि।
ल चार सक्यो गाइज माको। फाइनल्ली गाइज भेटियो भने जस्तै फाइनल्ली गाइज हामी आइयो है। बबाल छ है, मकै सकै रोपेको छ दायाँ बायाँ है। चट्ट खेत हो कि बारी हो, खेतै होला नि होइन, के बारी त के हुन्छ। आइपुग्यो है। अब हामी चाहिँ किन्दा घर आइपुग्ला है। फाइनल्ली चितवन आइपुग्यो है। ब्याट्री नभएर अघि देखाउन पाइनँ वरिपरि। 8% मात्रै छ, अब यसको 1-2% घट्यो भने फेरि आफै अफ हुन्छ क्या, त्यही भएर ल फाइनल्ली गाइज हामी भेटियो, हामी आइयो। यहाँबाट भित्र छिटो छिटो आउँछ घर, घर आयो है। फाइनल्ली आयो हामी, फाइनल्ली आइयो। नमस्ते। मकै पो बनाएर, ल मकै बनाएर अङ्कल आन्टीले मकै बनाइरहेछ। हामी चाहिँ चट्ट यहाँ बाइक राखौँ अनि कुरा गरौँ। नमस्ते आन्टी, नमस्ते। सन्चै हुनुहुन्छ? केही ल्याएन कि फलफुल ल्याइदिए? केही त ल्याउनु सकिएन।
के लिएर आएको त?
ए के खानुहुन्छ नि, डाइट हुन्छ। सन्चै हुनुहुन्छ? ओहो मकै पो बनाइदिए। हेलो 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 हेलो, अलिकति कालो कालो आइरहेको छ होइन, बवाल भइरहेछ।
हामी चाहिँ अहिले चितवनको जङ्गलमा छौँ होइन, बबाल जङ्गल छ यहाँ, मन्दिर छ है साइडमा। अनि बबाल मोबाइलबाट खिचिरहेको छु म चाहिँ, कुबेले गोप्रो चलाइरहेको छ। बबाल छ क्या ठाउँ चाहिँ, दामी लाग्यो मलाई चाहिँ होइन, खतरा छ। You can C है, यहाँबाट भित्र बाटो छ टन्नै होइन, लामो पछाडिसम्म होइन, खतरा। फोटो सेसन चलिरहेको छ अहिले। हाम्रो दाइहरू छ सबैजना उता स्कुटर बाइकमा, बबाल रमाइलो हान्दा छ हामीले। अलिक चल हुँदैछ, बबाल हुँदैछ, बबाल बबाल खतरा छ। ल ल बबाल छ, ल बबाल ल।
Yo, finally we are in Simaldaap.
आइपुग्यो हामी के अरे Simaldaap. आपन फल्ला यहाँ हाम्रो दाइहरू छ सबजना।
खाना भर्खर ल्याइन्छ नि त्यहाँबाट मैले खाना भर्खर त्यहाँ बनाएर ल्याइदिइहाल्छु केक म।
ल बबाल पारामा आफसफ फले होइन, खतरा ठाउँ चाहिँ बबाल रहेछ क्या सिमलडाप भन्ने। अनि यहाँ गोरुसोरु छ होइन, घर छ एउटा बबाल छ गाइस। ल त्यो ट्युन आफै हो,
के छ गाइजहरू, सी you soon है, see you soon in the vlog, see you soon.
आगो सागो बाल्न मिल्दो रहेछ त्यहाँ त बबाल। ल पानी आइरहेछ धारामा, झर्ना हो नेचुरल वाटर पारामा दामी छ, बबाल छ ठाउँ चाहिँ। ल यो चितवन सिमलडाप भन्ने ठाउँ होइन, बबाल छ। ल स्टे ट्युन है guys. Hello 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 guys, welcome back to Kathmandu है। अब फेरि टोटीटोलमा आइपुग्यो होइन। त्यो अब काठमाडौँ आएर अब चितवनको भ्लगिङ गर्नु पऱ्यो नि त। हाम्रो त्यो अनि आज चाँडो आइपुग्यो है, 4 नबज्दै 3:30 भएन टक्क काठमाडौँ आइपुग्यो। त्यो गाइज होइन, स्टे ट्युन। चितवनको भ्लग काठमाडौँ आएर टोटीटोलमा हिँड्नु हुँदैछ है त। ल गाइज, ल स्टे ट्युन। हेलो होइन, ह्याप्सीले नयाँ स्कुटर किनेछ, नयाँ स्कुटर हेर्नु जानुपर्छ। ल guys, stay tune in my vlog होइन। ल नयाँ स्कुटर नै आउँदैछ त्यो गाइज। ल नमस्ते, ल फुल्ला झोरले, ल सबैलाई बाई बाई। ल see you in next vlog.